आज शीतल छ। नमस्कार सबैजना साथीहरूलाई। आज म मेरो कान्छी धेरै दिन पछाडि देखाउँछु है तपाईँहरूलाई। सुतेको छु। कान्छु डिस्टर्ब नगरौँ, सुत्नु दिउ, रातभरि बिचरा यसको ड्युटी गर्छ। सानो आज मही र भात खानुभएको छ नानी। मही र भात खाएर सुत्नुभएको। शीतल छ मेरो नानी। लु सुत न, सुत सुत, म डिस्टर्ब गर्दा म हिँडेको। न न न न न कोरे डिस्टर्ब। आज हेर्नु शीतल छ। आज घाम लागेन, पानी पनि पर्यो अलि अलि। मेरो फुलहरू हेर्न सकेको के के हो। कान्छीका कान्छीका छोडेको भात खाइदिन्छ। हिँड हिँड, सबै त्यहाँ बसेको छ। ला ला ला। भँगेरा, मलाई सबैभन्दा मनपर्ने चरा भँगेरा यसरी बसेको छ। म त्यहाँ चारो राखिदिन्छु, त्यहाँ पानी राखिदिन्छु। त्यही भएर यो भात खानु आएको। सबै भित्र हिँड्दैछ। यहाँ बसिरहेको छ लुकेर खानुलाई। लुकेर बसेको अरे। मने देखो, मने देखो, लुकेकोलाई देखो मैले। बिचरा खानुलाई लुकेको। लु खा खा खा। कान्छी सुतिहाल्यो, कान्छीले खाने होइन, किन लुक्नु पर्यो खाँदा पो। भँगेरा लुकेको साथीहरू। लु खाऊ, नलुकिकन खाऊ। केले खेदो? उता कति धेरै। ला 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 ला। ला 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 ला। मनले टाढा मायाले नजिक मेघैमा लुकेकी। ऊ त लुकेर कता गयो? यो फुल कस्तो राम्रो फुलेको छ। सागर बरु सुकेर गई जल, जान्न माया कहिले नै सुकेर, जोबन मेरो मरेर गई जल। कस्तो दामी छ, कलर पनि दामी छ फुलको। म फुलको प्रेमिका हुँ, मलाई फुलहरू मनपर्छ। अहिले त मेरो आँगनमा फुलहरू मजाले फुलेको छ। ए नि हजुर घाम लाग्यो घमाइलो हो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। राम्रो मायासँगै हाँस्ने रहर। यो कालो कालो खालको गुलाब हो, तर यो अहिले नसप्रेर होला यस्तो भएको छ, तर यो पछि जाडो सिजनमा मजाले फुल्छ। यो झरेछ हौ। ए नि हजुर घाम लाग्यो घमाइलो। यो पोछा लाउने डन्ठा, यो यहाँनिर के के झार्नुहुन्छ भनेर यो राखेको, यो सकिसकेको छ। जता हेरे पनि हजुर भए रमाइलो। मेरो रायोको साग, यी मेरो तुलसीको बोट। तुलसीको बोट चाहिँ रोप्नुहोस् है साथीहरू। यो चाहिँ तुलसी र पिपल यस्तो एउटा चाहिँ वनस्पति भनौँ न होइन, प्रकृतिले दिएको यस्तो राम्रो चिज अरे, जसले चाहिँ तपाईँलाई 24 घन्टा ऊमा कार्बन डाइअक्साइडै हुँदैन, जहिले पनि के अरे उयो दिने हो, अक्सिजन मात्रै दिने अरे। त्यही भएर यो चाहिँ एकदम औषधि हो, औषधि हो। यो आँगनमा रोप्यो भने यसले चाहिँ अक्सिजन फालिरहन्छ। यसरी रोप्नुहोस्, पूजा गर्नुहोस्, संरक्षण गर्नुहोस्। पूजा गर्नुपर्छ भन्नुको अर्थै चाहिँ यसको संरक्षण रहेछ क्या। यसो बुझ्दा उहिलेको अब पिता पुर्खाले अब यसको महत्त्व यस्तो तरिकाले गर्दैन भने अब आउनेवाला पिँढीले यसलाई।